नमस्ते सेवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र हामी चाहिँ भर्खर यति राति बेलुका बेलुका मासु अनि प्याज लिएर आउँदैछु। अनि मासुको चाहिँ किमा
म जस्तै भिडियो स्टार्ट गर्छु होइन, तपाईँ भिडियो भिडियो बनाउनुहुन्छ।
अनि मासुको चाहिँ बोल्नु देऊ न मलाई।
जो भिडियो बनाइछु त्यो हाल्नु, त्यसमा त्यो हाल्नु ल।
ओके। अनि हामी चाहिँ आएको भर्खरै मासु लिएर, अनि किमा पनि भएको छैन। टाइम चाहिँ तपाईँको 6 बजिसकेको छ। अब कति बजी खाने अनि किमा गर्नु घरमै गएर गर्ने, किनभने चाहिँ भाइले किमा गर्नु जान्दैन रहेछ नि त। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी जाँदैछौँ घर। अनि अघि चाहिँ ब्लग स्टार्ट गरेन, अहिले स्टार्ट गरेँ। अनि आज चाहिँ खानु जाँदैछु चिकनको मोमो। अगाडि जाऊ दुईजना। दुईजना झगडा गर्दैछ हेर्नुहोस्। अनि आज चाहिँ मोमो खाने भनेको अहिले बेलुका के खाम के खाम भयो कि, अन्त हस्बेन्डलाई सोधेको त सुँगुरको मासुको फिल्ला पो खाने अरे। अन्त फेरि भान्जीलाई सोधेको जे पनि बनाउनुहोस् भने कि बेलुका खाना के बनाऊँ बनाऊँ भयो कि, अन्त फेरि मोमो खाने अरे। अनि त्यही भएर चाहिँ मासु लिएर आएको, भेजको बनाउने सोचेँ कि फेरि मासु लिएर है मासुकै खाइहालौँ भनेर। अनि अब चाहिँ जाँदैछु, किमा सिमा रेडी सेडी हुन्छ अनि के के हुन्छ तपाईँलाई फेरि पनि भेट्छु। जाँदैछु अब चाहिँ, गइसक्यो दुईजना अगाडि। आया थाकेँ।
Chicken keema is ready. Chicken keema is ready. Packing हुँदैछ भेजको चिकनको चाहिँ किमा रेडी भयो।
चिकन मोमो रेडी भइसकेछ। नाइराले चिसो खान्छ, अनि त्यही भएर चाहिँ उसलाई चाहिँ चिसो दिनुपर्छ। अनि प्याकिङहरू गरेको कम्ती भिडियो देखाएँ तपाईँहरूलाई, किनभने आज एकदमै ढिलो भयो। आज चाहिँ 9 बज्नु, 9 बज्ने, 9 बजिरहेको छ। लु, 1, 2, 3, 4, 5, 6, 7, सेभेनवटा। यो आइसन आठा। अनि अचार चाहिँ तिलको अचार। नाइरा एउटा भाँडामा हालिदिनु कि अलग्गै? यता चाहिँ सुप बन्दैछ तातो तातो। आइसा नाना, कम here. आथा, मामालाई पनि दिइहाल्नु पऱ्यो है। मामालाई नि बिस्तारै बोलाऊ कि यो तिम्रो हो, यो बहिनीको ल। ये आपका है, ये बहिनी का है। बहिनीलाई साइडमा अचार हालिदिन्छु। स्टार्ट भइसकेछ मोमो। यहाँ छ अचार, तिलको अचार अनि चिकन मोमो। दामी भयो, यति दामी भयो कि बोल्नु सकेको छैन। कति दामी भयो हजुर। ए, निकालिदियो है अचार, तर नि त्यसले चिसै उयो गर्छ। खाइदिउँ न, चाखिदिउँ न पापाको।
यो सुप।
वाउ। निक्लिँदैछ नि त। किमा निकाल्दै खाएको। पापालाई फेरि बोलाइदिन्छु। जानुपर्छ, छिटै जानुपर्छ ल। तिमीलाई पठाइदिन्छु ल।
कसकोमा?
नव्याको घर कब जाम भन्दैछ।
खाऊ।
कस्तो भयो बुढा मोमो? दामी। यो चाहिँ मेरो सुप। अनि म चाहिँ यता बस्छु, किनभने चाहिँ अप्ठ्यारो भयो नि त त्यता। अनि म चाहिँ यता खाने, किनभने त्यता अप्ठ्यारो भयो नि त। अनि त्यही भएर यता खाने मोमो। अब चाहिँ म यता खान्छु मोमो। त्यता अप्ठ्यारो भयो कि, अनि त्यही भएर।
किन नखाएको? अचार। मोमो मोमो भन्छ बहिनी।
नपकाएर।
यो कुकुर हजुर त।
स्कुलमा थुक पनि नखाएको योहरूले आज। दिदीको
किन फ्याँक्यो? कसरी रहेछ?
आइसा नानाको भयो किन?
भेज खायो नि।
मलाई अचार नै हालिदेऊ न आइसा नाना त।
बहिनी त त्यहाँ छिटो सुत्दिन्छ आजकल। ए, सोध न बहिनी।
धेरै हालिदेऊ ल।
भाइको खुट्टा सुत्नु थालेको बिहान बिहान छिटो।
अलिकति। धेरै हालिदेऊ भन्छ भयो।
भाइको खुट्टाबाट सुत्छ नि, छिटो सुत्नु थालेछ आजकल।
त्यहाँबाट टिभी देख्दैन भाइको।
मोमो हालिदिनु। खै खै होइन। यसो गरेर उता खाना है बहिनी। है।
भोलि खान्छ। राति खाएको।
पानी त खाएन चाहिँ यसले आज स्कुलमा। पानी चाहिँ पुरा खा भन्दैछु भनेर। पहिला खोस्टा खाएर पछि चाहिँ भित्र खानु।
अचार पनि खाइरह्यो।
के भयो? अचार हालिदेऊ।
पानी चाहिँ लगेर जानु पर्ने। बहिनीको त डल्लै छ पानी। त्यो तातो पानी लगेको पनि फर्काएर ल्याउनु पऱ्यो।
गरम भएको भए चाहिँ खान्थ्यो कि। उसलाई मोमो चाहिँ लगेको दिनु।
कसलाई?
त्यति माया ल त।
धन्यवाद।
दिएन
के भएछ?
नखान अन्त चक्किन्छ है। इसको नि बेटी यतापट्टि
Bye bye, guys.
See tomorrow भन न।
फेरि सुप खाएन।
See you tomorrow.
अनि अब चाहिँ मोमो खाइसकेँ। अनि आजको ब्लग तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। अझै छ यता, अहिले फेरि खान्छु।
कतापट्टि?
अनि आज चाहिँ चिकन मोमो खाएँ। आजको ब्लग तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला। मन पऱ्यो भने भिडियो नाइरा है कहाँ गयो? सर्ट गयो।